पहिलो कुरा त गोकर्ण भाइ, तपाईँको च्यानलबाट दुर्गालाई बधाई, मेरो आशीर्वाद पनि छ, मेरो त भाइ हो। न्यायालयले पनि सही तरिकाले न्याय गर्न थालेछ, हामीलाई खुसीको कुरा चाहिँ त्यो हो। अब यी नेता, यो गठबन्धन, यी प्रधानमन्त्रीहरूको दबाबमा आउने रहेनछन्। यिनीहरूले अन्याय गरे भने पनि न्याय दिने रहेछन् भन्ने एउटा आशा चाहिँ त्यो जग्गाको छ यसले। अब दुर्गा भाइले के गर्छन् के गर्दैनन् त्यो त दुर्गा भाइलाई नै थाहा होला। तर यो 4 महिना उनी जुन जेलमा बसे, उनले पक्कै सोच्ने मौका पाए, आफ्नो विश्लेषण गरे होलान्। 3 वर्ष 2.5 वर्षको जुन उनले आन्दोलन चलाए त्यो आन्दोलनबाट केही न केही पाठ सिके होलान्। कहाँ म गल्ती गरेँ, मैले के चाहिँ गल्ती गरिदिँदाखेरि चाहिँ म यस्तो भयो, अब मैले के गर्नुपर्छ होला भन्ने किसिमले उनले पक्कै सोचेको हुनुपर्छ। त्यहाँ त राजनीतिक बन्दी अरू पनि होलान्, त्यहाँ कसैले सल्लाह दिए होलान्, के गरे होलान्, कतिजना भेट्ने गए होलान्। मेरो चाहिँ चाहना, मेरो चाहिँ भावना के छ भने उनले आफ्ना गल्ती महसुस गरेर उनले उठाएको जनताको समस्या हो, राजनीति भन्दा पनि आम जनताको समस्या हो। यो सहकारीको बचतकर्ताको त्यो उठाएका छन् होइन। पहिले ऋणीको मात्रै उठाएका थिए, पछि गएर बचतकर्ताको पनि कुरा उठाए। सक्कली चाहिँ पीडित चाहिँ जसले पैसा जम्मा गर्यो ब्याजको लोभमा, त्यो चाहिँ सक्कली पीडित हो, ऋणी भन्दा पनि। ऋणीले त पैसा खाएको छ, उसलाई ब्याज बेसी भयो होला, पेनल्टी बेसी भयो होला, त्यो चाहिँ निगोसिएट गर्न सकिन्छ होइन, सहकारीकासँग र पीडितसँग निगोसिएट गर्न सकिन्छ। तर पछि गएर जब उनले बचतकर्ताको कुरा उठाए, सक्कली कुरा त बचतकर्ताको हो नि। यसपालि अगर फेरि यही समस्या उठाउँछन्, यही एजेन्डामा अगर उनी सडकमा आउने हो या आन्दोलन गर्ने हो भने यसलाई आन्दोलनभन्दा अभियान भन्नु पर्यो। अघि यो राजनीतिक विषय होइन, यो सामाजिक विषय हो, यो आम जनताको विषय हो। राजनीतिक विषय भएपछि त शेरबहादुरलाई छुन्छ होला, आर्जुलाई छुन्छ होला, ओलीलाई छुन्छ होला, यो आम जनताको कुरा हो।
दुर्गा प्रसाई छुट्न त छुटे, तर छुटेपछि अब फेरि सर्वोच्च अदालतमा पुनरावेदन लिएर जाने रे महाधिवक्ता कार्यालयले भनेको। अब फेरि सर्वोच्च अदालतबाट पो फेरि दुर्गालाई केही अलिकति यहाँनिर गतिविधि गऱ्यो भने, गरिब दिनदुखीको सेवा गर्न थाल्यो भने सर्वोच्च अदालतबाट थुनिदिने पो हो कि, त्यो पनि एउटा स्टेप बाँकी छ नि सर अझ दुर्गालाई।
मैले त्यो सर्वोच्चले गल्ती गर्छ जस्तो लाग्दैन, किनभने
किनभने जिल्लाले गरेको गल्तीलाई उच्चले सच्याइदियो, अब फेरि सर्वोच्चले त्यही जिल्लाको सदर गर्न पनि सक्छ।
होइन, किन गर्दैन होला भने आखिरमा धरौटी राखेर उसको सम्पत्ति छ होइन, उनले त्यो हत्यामा उनको हात छैन भन्ने कुरा सबैलाई थाहा छ। सरकारी नै गोलीले मरेको हो, सरकारकै कारणले त्यहाँ जे जति नोक्सान भयो त्यो पनि सरकारकै कारणले भएको हो, उनीहरूको मिसम्यानेजमेन्टको कारणले हो। र यसमा षड्यन्त्र छ भन्ने कुरा करिब करिब आम जनताले बुझिसकेको हुनाले अहिले अस्ति मात्रै भारतको सर्वोच्चले पनि राहुल गान्धीलाई एकदम खरो टिप्पणी गरेको छ कि राष्ट्रद्रोही काम नगर, जनतालाई भ्रममा नपार भनेको छ। अहिलेको भू राजनीतिले पनि अब परिवर्तन आउँदैछ। मेरो विचारमा अब जति पनि न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू सबै पढे लेखेका हुनुहुन्छ हो, त्यहाँ पुग्नमा, त्यहाँ उनीहरूले नियुक्ति पाउनमा चाहिँ पार्टीहरूको हात होला, तर त्यहाँ पुगिसकेपछि उनले गरेको निर्णयले भोलि गएर समाजमा त ती न्यायाधीशहरूलाई पनि त आउनुपर्छ होला नि। यो समाज मात्रै होइन, यहाँबाट अस्ट्रेलिया गए, अमेरिका गए भने त्यहाँ पनि त नेपाली छन् नि त। उनले राष्ट्रहितको विरुद्ध उनले फैसला गरे भने उनी जहाँ गए पनि ती न्यायाधीशहरूलाई कसैले छोड्नेवाला छैन। भोलि यहाँ परिवर्तन आयो भनेदेखि तिनीहरूलाई भोलि गएर चाहिँ अगर जघन्य किसिमको चाहिँ निर्णय गरेको छ, राष्ट्रलाई ठुलै घात हुने किसिमको गरेको छ भने उनलाई त हेगमा पनि उठाउने या मुद्दा चलाउने त्यो सिस्टम हुन सक्छ। यिनीहरूले अगर पैसाको प्रभाव त्यो गरेको छ भने विदेशमा गयो भने पनि ती विदेशी सरकारहरूले त्यो फ्रिज गरिदिन सक्छ। त्यस्तो किसिमको परिवर्तन आउँदैछ भन्ने मेरो चाहिँ विचार छ। किनभने भाइहरूलाई नै मैले भन्ने गरेको छु, 31 अक्टोबरको दिन त्यहाँ बिआरसीको मिटिङ हुँदैछ। बिआरसी भनेको भारत, रसिया र चाइनाको। किनभने उनीहरूको ठुलो समस्या भनेको अहिलेको अमेरिकन प्रेसिडेन्टको कुरा हो, डलरको चाहिँ हैकमवादी कुरा हो। यो अहिले दुनियाँ नै उथलपुथल आएको छ, आर्थिक उथलपुथल आएको छ, राजनीतिक उथलपुथल आएको छ। त्यो ट्रम्पले मागा भनेर चाहिँ टोपी लाउँछ, रातो टोपी देखाएको छ कि छैन भाइले, हो कि होइन?
देखाएको छु।
त्यो मैले अस्ति भने कि भनिनँ, हो कि होइन?
हो, भन्नुभयो।
अहिले मेक अमेरिका गो अवे जस्तो यो स्वतन्त्र पार्टीहरूले नो not again भनेर चाहिँ स्वतन्त्र उम्मेदवार र स्वतन्त्र पार्टीहरूले नारा गरेको थियो नि, आज ट्रम्प र अमेरिकामा ठुलो सङ्कट छ अहिले, हामीलाई भन्दा उनीहरूलाई सङ्कट छ। त्यस कारणले अबको न्याय व्यवस्था चाहिँ कानुन र विवेकमा चल्छ।
त्यही त अस्तिको केही समय केही दिन अगाडिको मात्रै अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, दुर्गा प्रसाई भाइ तिम्रो छुट्ने दिन नजिकिँदैछ, तिमी नआत्तिउ नहडबडाउ भन्नुभएको थियो। साँच्चीकै त्यो भनेको केही दिनभित्रमै दुर्गा प्रसाई छुट्नुभयो। तपाईँलाई पूर्व सूचना थियो दुर्गा प्रसाई छुट्दैछन् भनेर?
पूर्व सूचना होइन, मलाई अब कालो बादल मडारिएपछि त पानी पर्छ भन्ने अन्दाज त सकिन्छ नि त। कहिलेकाहीँ हावाले उडाएर लिएर जान्छ, तर अर्को बादल त बर्सिन्छ नि त। कालो बादल भन्ने बित्तिकै बर्सातको कुरा हो नि त। त्यो अन्दाज गरेको मैले भू राजनीतिको क्यालकुलेसन गरेको। त्यो कुरा सही
भूराजनीतिको प्रभाव पनि अदालतमा पर्छ र भने?
किन पर्दैन? मनपरी गर्ने सरकारको, तपाईँले देशमा लुट्ने सरकारको जब अन्त हुन्छ त्यस बेलामा त सबैले छोड्न कर लाग्छ नि। भोलि त्यो नेताको, त्यो प्रधानमन्त्रीको, त्यो गठबन्धनको दोष यी न्यायाधीशले लिन चाहँदैन होला नि त। कमसेकम उनीहरूको आफ्नो क्षेत्रमा राष्ट्रहितमा चाहिँ निर्णय गर्छन् होला भन्ने कुराको मैले त्यो सङ्केत देखेर नै भू राजनीतिको कारणले है, यो इन्टर्नल कुराले होइन, भू राजनीतिको कारणले अब स्थिरताको कुरा आउँछ, राजनीतिक स्थिरता, आर्थिक स्थिरता र पार्टीमा पनि एक प्रकारको नेतृत्व परिवर्तनको अहिले आन्दोलन चलिराखेको छ, मान्छेमा उकुस मुकुस भइराखेको छ। त्यस आधारले मैले अब छिटै छुट्छन् भनेको हो, मलाई कसैले फोन गरेर भनेको होइन। त्यस्तै मैले के भन्दैछु भने अबको 10 दिनपछि फेरि सर्वोच्चको न्यायाधीशले चाहिँ उनलाई चाहिँ फेरि जेल हाले भनेदेखि दुईटामा एउटा अदालत त दोषी ठहरियो नि त, ती त उच्च न्यायालयको न्यायाधीशहरू बदमास भन्नु पर्यो, तिनीहरूलाई कारवाही गर्नु पर्यो।
त्यसो भए जिल्लाको अदालतको न्यायाधीशहरू चाहिँ बदमास हो त? अस्ति त जिल्लाबाट त थुनामै पठाएको हो नि।
थुनामा पठाएको हो कि के हुन्छ भनेदेखि कस्तो के आधारले निर्णय गर्यो, जिल्लामा गल्ती हुनसक्छ, त्यसैले त 3 तहको न्यायालय राखेको हो नि त। तर उच्च न्यायालयमा चाहिँ खरिएका न्यायाधीशहरू हुन्छन्, जिल्लामा त नयाँ नयाँ गएको हुनाले बिचमा चाहिँ उच्च राखेको हो नि त। सर्वोच्चमा जाँदाखेरि चाहिँ व्यक्तिगत रूपले पूर्वाग्रही भएर या सरकारको प्रेसरमा त्यस्तो न्याय चाहिँ नहोस् भन्नको लागि सर्वोच्चमा जाने हो नि। मेरो विचारमा यसमा त्यस्तो किसिमको पूर्वाग्रही राखेर चाहिँ न्यायाधीशहरूले चाहिँ फैसला गरेको छैन।
त्यही त, फेरि यो कस्तो भने न्यायाधीशहरूले गरेको फैसलामा पनि यो आदेशमा आफ्नो पक्षमा आदेश आयो भने चाहिँ वा न्यायाधीशले राम्रो गर्यो भन्ने, आफ्नो विपक्षमा आएपछि चाहिँ न्यायाधीश पूर्वाग्रही भयो कि भनेर भन्ने। अब जिल्लाबाट रवि लामिछानेलाई पनि त्यसै गरी धरौटिया छोड्नलाई आदेश दिएको थियो, उच्चबाट फेरि थुन्नको लागि भन्यो, सर्वोच्चले त्यो थुन्ने आदेशलाई नै सदर गरिदियो। यता दुर्गा प्रसाईको हकमा चाहिँ ठ्याक्कै त्यसको उल्टो भयो।
हो, सर्वोच्चले उच्च न्यायालयको कुरा गर्यो नि त। कुरा के हो भनेर यसमा फरक छ नि रविको र उसमा। रवि त अलरेडी उसमा थियो नि त, धरोटीमा रिहाई नै भइराखेको थियो नि।
हो।
रविले आफूले मुद्दा हालेको हो, त्यो नभए उनीहरूले त के अरे फेरि हायर कोर्टमा गएर सरकारले त मुद्दा दायर गरेको थिएन, जस्तो अहिले भाइहरू भन्दै हुनुहुन्छ कि सर्वोच्चमा फेरि चाहिँ उजुर गर्ने भएको छ भनेर भाइहरू भन्दै हुनुहुन्छ होइन। त्यस बेला त सरकार गएको होइन नि, रविले जान्ने भएर यो के अरे धरौटी चाहिँ मिना गरिदेऊ, यो मतलब हटाइदेऊ भन्न खोजेको हो। त्यो चाहिँ मानेन, किनभने धरौटीमा तपाईँलाई फ्री भएर खुला भएर राजनीति के अरे आफ्नो मुद्दा लड्नको लागि पो धरौटी राखेको हो नि त। त्यो धरौटी नराखेको त छुट्न पाइँदैन। त्यही चाहिँ म जबरजस्ती मिना गराउँछु भन्दाखेरि त्यो चाहिँ हुँदैन भनेर चाहिँ अनि थुनिदिएको हो नि त। यसमा केसमा फरक छ। तर यो मुद्दापछि अब सही तरिकाले रविको पनि वकिलहरूले मुद्दा बहस गऱ्यो भने यसैलाई नजिर मानेर पनि मेरो विचारमा अब रवि पनि छुट्छन्। 10 दिनपछि या 15 दिनपछि फेरि उनीहरूले चाहिँ पुनरावेदन गरिदिँदाखेरि पनि सर्वोच्चले मेरो विचारमा अहिलेको परिस्थिति र जनभावना र विवेक प्रयोग गर्ने हो भने यसमा ओलीजीको प्रेसर, आखिर सरकारले प्रतिवादी गर्न पुनरावेदन गर्नु भनेको त एटर्नी जेनरलको काम हो नि त।
तपाईँ रवि लामिछाने पनि छुट्छ भन्नुभयो,
एटर्नी छुट्छन्, अब छिटो छुट्छ।
कुन आधारमा भन्दै हुनुहुन्छ? यो त सर्वोच्चबाट पनि थुनामा पठाउनकै लागि आदेश भइसकेको हो क्या रवि लामिछानेलाई त। अब भावनाले काम गर्दैन नि अदालतले।
बुझेँ मैले। फेरि त्यसको पनि फुल बेन्चमा जाने ठाउँ त अझै पनि छ नि त। उनको त सिङ्गल बेन्चले गरेको होला या डबल बेन्चले गरेको होला, फुल बेन्च जाने अझै पनि छ नि। त्यो बाटो छोडेर अहिले गलत बाटो लिएको जस्तो लाग्छ। हुन त म कानुनविद त होइन, भाइहरू लिइराख्नु भएको छ न्यौपानेजीको।
कानुनविद वकिलहरूले त भन्नु त रवि लामिछानेको लागि अब 1-2 वर्षको लागि चाहिँ कुनै पनि बाटो छैन भन्नुभएको छ, फेरि तपाईँले 10 दिनभित्र छुट्छ भन्नुभयो।
होइन, हुन सक्ला, तर यसको असर त्यहाँ पर्न सक्छ। किनभने दुर्गालाई त रविको भन्दा के अरे झन् के अरे खतरनाक आरोप छ नि त, राष्ट्र विद्रोहमै कुनै आरोप छ नि त। त्यसमा छुट्यो भने सायद यसमा पनि पुनरावेदन गर्यो भनेदेखि अब न्याय प्रणालीमा नयाँ सोच आएको छ होला भन्छु। तर रविको पछि कुरा गरौँला जुन दिन हुन्छ। तर दुर्गालाई चाहिँ मेरो विचारमा सर्वोच्चले फेरि थुनामा पठाउँदैन।
अब दुर्गा प्रसाई छुटे, दुर्गा प्रसाई छुटेपछि अब बाहिर बाहिर हल्लामा अलिकति चर्चामा के पनि आएको छ भने दुर्गा प्रसाईले अब पहिला जसरी जाँदैनन्, पहिला जसरी अभियान झैँ गरेर त्यो किसिमले हुलदङ्गा गरेर अब जनता सडकमा लिएर जाँदैनन्। दुर्गा प्रसाईले अब आफ्नै पार्टी खोल्दैछन्, त्यो पार्टीको नेतृत्व दुर्गा प्रसाई आफैले गर्दैछन् र अब अरू अन्य पार्टी झैँ गरेर दुर्गा प्रसाई पनि पार्टी अध्यक्ष बनेर फेरि राजनीति गर्न जाँदैछन्। यो कुराहरू सुन्नमा आछन्, यसलाई कसरी हेर्नु भएको तपाईँले?
यो गऱ्यो भने मेरो विचारमा उनी सफल हुँदैनन्। मेरो विचारमा यो कसले सल्लाह दिएको छ, उनका समर्थकहरू खुसी हुनु स्वाभाविक हो। भाइ पनि
किनभने सङ्गठनमा सबैभन्दा बल रहेछ भनेर बुझिए कि सङ्गठन बिना गर्दा त यसरी थुनियो, सङ्गठन भयो भने त त्यस्तो हुँदैन।
होइन होइन यहाँ नि होइन होइन होइन, त्यसो भए सङ्गठन त स्वतन्त्र पार्टीको त सङ्गठन थियो नि त, छ नि त। अहिले कतिजनाले सिग्नेचर गरे, उसको त सङ्गठन रहेछ नि त, हो कि होइन? कुरा के हुन्छ भने उनले जुन समस्या उठाएको छ, जुन एजेन्डा उठाएको छ, त्यो राजनीतिक एजेन्डै होइन भन्छु त। त्यसमा पार्टी चाहिँदै चाहिँदैन।
ए दुर्गा प्रसाईले उठाएको कुरालाई पार्टी चाहिँदैन।
किन चाहियो? त्यसमा त आन्दोलन चाहियो, त्यसमा अभियान चाहियो, त्यसमा प्रेसर चाहियो, इन्टरनेसनल नेसनल के अरे पब्लिकको सबैको सिम्पेथीको चाहियो नि त। त्यसले यो सरकारले गरेको अन्याय, त्यो पैसाको जिम्मेवारी त सरकार हो नि त, सहकारीको हो कि होइन? किन सरकार हो जिम्मेवार हो भने त्यो सहकारी खोल्न त सरकारले दिएको हो नि इजाजत। सरकारले इजाजत नदिएको भए भाइकामा त लाग्दैन थियो। भाइले आफ्नो खुसीले पैसा दिनु या भाइले कहाँमा कसैले जम्मा गरिदिनु, त्यसमा त मुद्दा लाग्ने थिएन होला नि त। यो त सरकारले नै जिम्मेवार हुनुपर्ने हो। सरकारले जानी जानी यस्तो कानुन बनाइदियो कि उनीहरूलाई उम्किने ठाउँ दियो सहकारीलाई, किनभने उसका कार्यकर्ता थिए या सहकारीले यिनीहरूलाई पोसेको थियो। यो त क्लियर कट कुरा छ नि त। यो चिज र के अरे रवि लामिछानेको कुरा बेग्लै हो। पार्टी खोलेर राजनीति गर्न जाने हो भने पार्टी खोल्नु दुर्गाले, त्यो उनको चोइसको कुरा हो, मेरो सल्लाह मान्नु पर्दैन। तर उनले
हामी अहिले विश्लेषण गरिरहेको छौँ, सायद अब 1-2 महिनाभित्रमै दुर्गा प्रसाईले पार्टी खोल्छन् भन्ने कुरा सुनेको छु मैले।
पार्टी खोल्यो भनेदेखि उनी सफल हुँदैन। किन सफल हुँदैन भनेदेखि अहिले दुईटा ठुला पार्टी छन् नेपालमा जसको 70 वर्षभन्दा बेसीको चाहिँ इतिहास छ, हो कि होइन? अझ कङ्ग्रेसको त कम्युनिस्टभन्दा लामो इतिहास छ अझ, हगि। त्यो इतिहास बोकेको, त्यो विरासत बोकेको, त्यो नीति बोकेको पार्टीमा शुद्धिकरण हुँदैछ भन्दैछु त म। अहिले शेखर आउनु, विद्या भण्डारीजी आउनु, त्यो शुद्धिकरण के हो भने जुन बाटो लिनुपर्ने, जुन आधारले त्यो पार्टी गठन भयो, जुन आधारले त्यहाँ लाखौँ कार्यकर्ताले चाहिँ आफ्नो आस्था प्रकट गरे, सहयोग गरे, मेम्बरसिप लिए, त्यो चिज हराउँदै गएको हुनाले त्यो पार्टी खियो। त्यस कारणले शेखरको जरुरत पर्यो। शेखरको जरुरत भनेको मतलब शेखरको आफ्नो नीति होइन, उनले बीपीको नीति, गणेश मान्जीको नीति, किसनजीले के अरे फलो गरेको चाहिँ कार्यक्रमहरू, त्यसको विरासत चाहिँ शेखरले बोक्छन्। त्यस्तै मदन भण्डारीको जबजको नीति अहिले त छैन नि, मदन भण्डारीको विरासत त्यो चिज विद्या भण्डारीले बोक्दै हुनुहुन्छ। यी दुईटा व्यक्ति, यी दुईटा मेन पार्टीमा स्थापित भए भनेदेखि त पुरानै लयमा त पार्टी फर्कियो नि त, पुरानै सिद्धान्तमा त फर्क्यो नि त। त्यही सिद्धान्तको आधारले यो 5 लाख 6 लाख कार्यकर्ता चाहिँ एमालेमा आफूलाई चाहिँ दर्ता गरेको हो, मेम्बरसिप लिएको हो। 9.5 लाख चाहिँ कङ्ग्रेसका नेपालीले मेम्बरसिप लिएको। त्यो सिद्धान्त, त्यो आस्था, त्यो नेतृत्व नभएको भए यो 9 लाख 9.5 लाख हुन्थ्यो। त्यही चिजको कमी स्वतन्त्र पार्टीमा भयो। त्यो त झन् के अरे दुर्गामा त त्यो चिज आउने कुरै भएन, उनी व्यक्तिको लागि एउटा पार्टी खोल्ने भए।
त्यही त, फेरि नेपालमा परिपाटी के छ भने एउटा सानो दुई चारजना सांसदको मात्रै एउटा पार्टीको अध्यक्ष हुन पायो भने पनि संसदमा रोजी रोजी बार्गेनिङ गरेर खान पाउँछ। त्यो कारणले पनि नेपालको परिपाटी त्यस्तो छ क्या। त्यो कारणले अब दुर्गा प्रसाईले पार्टी खोल्ने, यो राजावादी समर्थक, त्यही कारणले अलि अगाडिदेखि पनि दुर्गा प्रसाईले चाहिँ यो राप्रपालाई विरोध गरिराख्ने, किनभने राप्रपालाई भोट हाल्यो भने त आफ्नो पार्टीमा अब हाल्दैन, आफूले पार्टी खोल्दाखेरि त त्यो कतै चाल त होइन दुर्गा प्रसाईको।
तपाईँलाई म इतिहास, लेटेस्ट इतिहास भनौँ न, तपाईँको दोस्रो के अरे संविधान सभाको चुनावमा हगि राप्रपाले 22 कि 23वटा सिट ल्याए, अनि कमल थापा चाहिँ डिप्टी प्राइम मिनिस्टर भयो, हो कि होइन?
हो।
कारण के हो थाहा छ? एउटा गाई एउटा दाई, हो कि होइन? दाई भनेपछि रुखमा गयो, है, एउटा गाई भनेपछि आस्थामा गयो। अब आधी जनसङ्ख्या त महिला छ नि त, लोग्ने मान्छे पो मन मारेर चाहिँ भोट दिन्छ, तर बाटो के भयो भनेदेखि कङ्ग्रेसलाई प्रत्यक्षपट्टि कङ्ग्रेसलाई हाल्यो, हो कि होइन? चाहिँ समानुपातिकमा चाहिँ अब कङ्ग्रेसको प्रजातन्त्र र राप्रपाको गाई भनेपछि हाम्रो आस्थाको लागि हालेको, त्यो राप्रपालाई हालेको होइन नि। त्यहाँ गाई चिन्ह नहुँदाखेरि पाएन, हलोले पाए त त्यो गाई हो नि त, त्यो मान्छेको सेन्टिमेन्टमा खेल्ने हो, हो कि? त्यस्तै त्यो दिन गयो नि, कमल थापा अहिले बिलाएर गए, अस्तिको चुनावमा 79को चुनावमा सूर्य चिन्ह लिएर लड्नु पर्यो कि परेन, त्यही पनि हारे। त्यो राजनीति परिवर्तन हुँदैछ। अब जसरी कङ्ग्रेस र माओवादीलाई है चाहिँ गिरिजा प्रसादले, गिरिजा भन्ने शेरबहादुरजीले चितवनमा गएर जसले जसले हँसिया हतौडामा भोट हाल्दैन त्यसलाई पार्टी कारवाही हुन्छ भनेर भाषण आम भाषणमा गरे कि गरेन? कङ्ग्रेसको बिजोग त्यसैबाट त सुरु भएको छ त नि। तपाईँ आफ्नो जात छोडेर, आफ्नो सिद्धान्त छोडेर तपाईँ बहकिनु भयो भने नोक्सान त तपाईँलाई हुन्छ नि त। त्यो चिजको जमाना गयो। अब जुन सोचेको छ म चारटाको पार्टी, जस्तो अहिले के अरे सीके राउतकै कुरा लिनुहोस् न, हो कि होइन?
हो।
सीके राउतको जुन 79को चुनावको बेलाको सीके राउत र अहिलेको सीके राउत छ त, उसैको पार्टीमा कत्रो घम्साघम्सी छ, कुटाकुट छ होइन? अर्को एउटा सेन्टिमेन्टमा खेलेर थारू पार्टी छ, हो कि होइन?
हो।
त्यसको त हालत देखिसक्नुभयो तपाईँले। यो जसको रुट हुँदैन, के अरे जमिनमा खुट्टा हुँदैन, त्यो त कहिले पनि स्थिर हुँदैन नि। त्यसैले त तपाईँले चाहिँ घर बनाउँदाखेरि दह्रो जग हाल्नुहुन्छ, दह्रो जग हाल्नु भएन भनेदेखि त्यो घर त सानो भुइँचालोले जान्छ, जान्छ कि जाँदैन? त्यो दह्रो जग भनेको जनतासँग प्रत्यक्ष सम्पर्क, जनतामा डुबेको, जनतासँग को चाहिँ पिरमार्का बुझेको पार्टी भनेको दुईटा पार्टी हो। अहिले त्यही प्रत्यक्ष चाहिँ भुइँमा खुट्टा नभएको हुनाले माओवादीको यो हालत हो नि त। जुन सिद्धान्तको लागि उनीहरूले 10 वर्ष जनयुद्ध गरे भन्छन्, त्यो सिद्धान्त त पावरमा आएपछि त बिर्से नि त। आज ती लाखौँ हजारौँ उनका चाहिँ जुन लडाकु थिए तिनीहरूको के हाल भयो र अहिले के अरे यी राष्ट्रिय स्तरका जो आफूलाई नेता भन्छन् तिनीहरूको हाल के छ त, त्यो त मैले भनिराख्नु पर्दैन, दुनियाँले आँखाले हेरेका छन्। ती जुन लडाकु थिए, जुन त्यसका पीडित थिए, तिनीहरूले अहिलेसम्म न्याय पाएको छैन।
भनेपछि तपाईँको सल्लाह चाहिँ दुर्गा प्रसाईलाई पार्टी नखोल्नु, यही एमाले र काङ्ग्रेसलाई शुद्धिकरण गरेर लैजानु भन्ने सल्लाह।
होइन, त्यो पनि होइन। मेरो के भनेदेखि उनले अभियान चलाउनु र तपाईँहरू जस्ता युवालाई अगाडि सार्नु, आफू सरेर हुँदैन भनेको यो कुरा मैले दुर्गा जेल जानुभन्दा पहिले, यो तिनकुनेको काण्ड हुनुभन्दा पहिले दुर्गाले मलाई फोन गर्थ्यो बेला बेलामा। म त्यो फोन गर्दिनँ थिएँ, किनभने म कसैले सल्लाह नमागिकन मैले सल्लाह दिनुपर्ने कामै छैन। उनी फोन गर्थे र मैले उनलाई, उनको दाजु राकेशलाई मेरै घरमा आउँथे, मैले भन्थेँ भने पहिले म भन्न चाहिँ छोड्नु, म भन्न छोड्नु, म आएर यस्तो गरिदिन्छु, 20 लाखसम्म माफ गरिदिन्छु, म प्राइम मिनिस्टर भयो भने यस्तो गरिदिन्छु भनेपछि उनको असफलताको कारण त्यही हो। उनले ल युवा जगाउँ, युवाको कुरा हो, यो 75 लाख लिएर यो समस्याको लागि अभियान गरौँ भनेको भए अहिलेसम्म ओली र शेरबहादुर ढलिसक्ने थिए। राजाको पनि त्यही कारण हो। मैले कतिपल्ट तपाईँलाई नै भनेको छु, राज संस्थाको काम देशलाई संविधान, सभ्यता, आस्था र संस्कृतिको सूत्रमा एक ढिक्का पारेर राख्ने त्यो काम हो।
हो।
त्यो भन्नुपर्छ राजाले, नभनिकन राज संस्था चाहिँदैन, हुँदैन, राजा आउँदैन भन्ने मान्छे म। राजालाई यसरी प्रोजेक्ट गरिदिए, राप्रपाले गरे, अरू जति पनि अभियानकर्ताहरू छन्, चाहे त्यो विष्टजी हुनुभयो, चाहे जगमानजी हुनुभयो, राजाले नै त्यहाँ राखिदिइसकेपछि यो सबै समस्या चाहिँ समाधान हुन्छ भनेर विष्णुको अवतारलाई राखेको त होइन नि त्यहाँ त। त्यो समस्या गर्ने त राजनीति गर्ने पर्छ नि त। राजाको काम राजनीति गर्ने होइन नि। त्यो राजनीतिलाई कन्ट्रोल गरेर देशलाई चाहिँ पोलिटिकल पार्टीहरूले आफ्नो स्वार्थको लागि नटुक्राओस् भन्नको लागि पो राज संस्था चाहिएको छ त, आफ्नो उपयोगिता। अहिले त्यस्तै दुर्गाको उपयोगिता कुनै ठाउँमा छ भने अहिलेसम्म मैले भाइहरूले याद गरेको छ कि छैन, जतिवटा मैले इन्टरभ्यू दिन्छु, मैले यो के अरे सहकारीको 75 लाख होइन, के अरे दुध किसानको उखु किसानको, ती सबै पैसा सरकारले दिनुपर्ने हो नि।
हो।
दुध किसानको त सरकारको डिडिसीले नदिएको हो नि पैसा त, प्राइभेट फार्मले त, प्राइभेट डेरीले नदिएको त होइन, हो कि होइन? त्यो सरकारले खाएको पैसा उनीहरूले दिनुपर्छ। यो के अरे सहकारीको पैसा यही सरकारको लापरवाही र खान दिएको हुनाले दिनुपर्छ भन्ने मान्छे म हुँ नि त। जीविरालाई त यो सरकारले ल्याउनु पर्ने हो नि त। जेलमा हालेर चाहिँ तपाईँ 5 वर्ष जेलमा भएपछि चाहिँ मिना हुने भन्ने तपाईँ कानुन बनाइदिइसकेपछि त्यो 75 लाखले पैसा पाए त त्यसको विरोध गर्नुहोस् पो भने त, ओलीको विरोध गर्नुहोस् भनेको होइन। दुध किसानको लागि गर्नुहोस्, उखु किसानको लागि गर्नुहोस्, मिटर ब्याजीको लागि गर्नुहोस् र यो सबैलाई एक ठाउँमा ल्याउनुहोस्। अस्तिसम्म उनले ब्याङ्क र वित्तीय संस्थाको मात्रै कुरा गरेका छन्। अनि दुध किसानवालाले किन साथ दिन्छ, उखु किसानवालाले किन साथ दिन्छ, मिटर ब्याजीवालाले किन साथ दिन्छ, निर्माण व्यवसायीले किन साथ दिन्छ? तिनीहरू पनि त्यो बचतकर्तामा पक्कै पनि छन्, तिनीहरू पनि छन्। नभए 75 लाख कहाँबाट पुग्छ, हो कि होइन? तिनीहरू पनि छन्। ए यो त दुर्गा त हाम्रो त कुरै उठाउँदो रहन्छ, दुध किसानको त कुरै उठाउँदो रहन्छ, उखु किसानको कुरै उठाउँदो रहन्छ, मिटर ब्याजीको त कुरै उठाउँदो रहन्छ, आफूले ब्याङ्कबाट लोन लिएको छ, त्यस कारणले ब्याङ्क र वित्तीय संस्थाको मात्रै कुरा गर्दछ। दुर्गालाई सबैभन्दा ठुलो के अरे दोष त यो लगाएको छ नि त जनताले, भाइहरूले बुझेको छ कि छैन?
हो।
त्यसैको लाभ ओलीले लिएको हो, त्यसैको लाभ यो गठबन्धनले लिएको हो, त्यसैको लाभ यो सरकारले लिएको हुनाले दुर्गा 4 महिना बस्नु पर्यो। तर त्यो सबै जनताको कुरा उठाइदिएको भए त उनले राजालाई पनि बोक्नुपर्ने थिएन, राप्रपासँग पनि जानुपर्ने थिएन। जहाँ शक्ति छ त्यहाँ पो जानुपर्छ त। शक्ति छ तपाईँहरूसँग छ नि त, तपाईँहरू युवासँग जानुपर्छ नि त, युवालाई अगाडि बढाउनुपर्छ। उनले अबको दिनमा 10 दिनसम्म बोल्दिनँ भनेको छ, सायद त्यो पुनरावेदनलाई पर्खेको होला या सर्वोच्चको निर्णयलाई पर्खेको होला। 10 दिनपछि आफूले नेतृत्व लिने होइन, नेतृत्व जन्माउने काम गर र यी 3टा 5वटा सब्जेक्टका पीडितहरूलाई विश्वास दिलाऊ र तिनीहरूबाट नै नेतृत्व खडा गरिदियो।
अब यो दुर्गा प्रसाई र काङ्ग्रेसको सांसद त्यो सुनिल शर्माको चाहिँ के सम्बन्ध होला? हिजो दुर्गा प्रसाई छुट्छ भन्दै गर्दाखेरिमा त्यति राति पनि सुनिल शर्मा लिन पुगे, त्योभन्दा अगाडि पनि जेल जानुभन्दा अगाडि पनि दुर्गा प्रसाई र सुनिल शर्माको केही सम्बन्धहरू आइरहेका थिए। अब दुर्गा प्रसाईले चाहिँ सुनिल शर्माहरूसँग मिलेर फेरि छुट्टै केही पो गर्दैछन् कि भन्ने पनि प्रश्न उठेको छ नि, त्यतिखेर के हो खासमा कुरा?
सुनिल शर्माबाट के गराउनु छ भने त कङ्ग्रेसमा पस्नु पर्यो नि त दुर्गाले, या उनको आन्दोलनले कङ्ग्रेसलाई समर्थन गर्नु पर्यो, हो कि होइन? मलाई के लाग्छ भने दुइटै एउटै व्यवसायका हुन्, हो कि होइन? दुइटै मेडिकल व्यवसायका हुन् है, त्यसले पनि यिनीहरूको नजदिकी छ, हो कि होइन?
हो।
फेरि दुइटै मोरङ र झापा भनेको टाँसिएको जिल्ला हो, हो कि होइन?
हो।
त्यो एउटा नजदिकी हुन्छ। अहिले भाइलाई भनौँ न, भाइको चिनजान होस् या कम्पिटिसन होस् या सहयोग होस्, कोसँग हुन्छ? आफ्नै च्यानलवाला चलाउनेसँग हुन्छ, हामीसँग हुन्छ, किनभने हामी तपाईँहरूको चाहिँ स्रोत हो, हो कि होइन?
हो।
त हामीसँग त राम्रो हुने त्यसै स्वाभाविक भयो नि त, कि त राम्रो हुन्छ कि नराम्रो हुन्छ, यी दुइटै एउटा पेसा भएको हुनाले त्यो हुन्छ, त्यो गर्न सक्छ।
एउटा राजावादी एउटा गणतन्त्रवादी।
तर सुनिल शर्मा चाहिँ राखेर नयाँ पार्टी खोल्छौँ भनेर पैसाको बलले खोल्छौँ भनेर भने सुनिल शर्माको पनि हाल त्यही हुन्छ, त्यो गर्दैनन् होला, त्यो पर्सनल होला एकछिनलाई भनौँ।
त्यसो भएदेखि शेखर कोइराला पछि नै हो सुनिल शर्मा त। शेखर कोइराला, दुर्गा प्रसाई, राजा, यिनीहरूको अब गठबन्धन सम्भव होला त?
त्यो गठबन्धन अहिलेको भू राजनीति र नेपालको आन्तरिक परिस्थितिले मागेकै छैन भनेको। त्यो कहिले हुन्छ भनेदेखि अहिलेको टर्कारो माग भनेको राष्ट्रिय सरकार हो। किनभने जसले जेसुकै भनोस् पार्टीको तागत त छ नि, छ कि छैन? यो पार्टीको तागतलाई अहिलेको आर्मीले पनि दबाउन सक्दैन, थाहा छ कि छैन तपाईँलाई? आर्मीको सङ्ख्या 92,000 हो, त्यसमा 20,000 भन्दा बेसी खाली छ, 20-25 हजार भनेपछि 60,000 65,000को हाराहारीमा अहिले आर्मीको स्ट्रेङ्थ होला। यिनीहरूको स्ट्रेङ्थ त 30 लाख छ नि त, छ कि छैन? त्यसले विद्रोह गरिदिन्छ, आर्मीले कन्ट्रोल गर्न सक्दैन। यो त शक्ति हो नि, जनताको शक्ति हो। त्यस कारणले यो चिजमा कसैले पनि नसोच्नु कि हामी व्यक्तिगत रूपले विरोध गरेर चाहिँ हामी सरकार पल्टाउन सक्छौँ, त्यो असम्भव कुरा हो। है, न सुनिलले त्यो सोचेर गरेको होला। हो, दुर्गाको जुन फलोवर्स छन् त्यसलाई कङ्ग्रेसको आन्दोलनमा समर्थन पायो भने सुनिललाई पोलिटिकल त्यसरी लाभ हुन सक्छ आफ्नो पार्टीभित्रबाट, होइन? र दुर्गालाई पनि आफू आफ्नो अभियान एकछिनलाई भनौँ, उनले यी चारवटा के अरे यो सहकारीको पीडित बचतकर्ताको भन्दैछु है, ऋणीको होइन, के अरे वित्तीय संस्था ब्याङ्कहरू पीडित होइन, त्यसपछि गएर दुध किसान पीडित, अनि उखु किसान पीडित, अनि मिटर ब्याजीहरूको चाहिँ समस्या उठाउँदाखेरि त कङ्ग्रेसलाई त त्यो समस्यालाई साथ दिन त आपत्ति छैन नि, छ त? किनभने उसले पनि भोलि शासनमा आयो भने फेस गर्नुपर्ने त यही समस्या हो नि त। यो त राष्ट्रिय समस्या हो नि, दुर्गाको समस्या होइन, सुनिलको समस्या होइन, यो त राष्ट्रिय सरकार हो समस्या भएको हुनाले त्यसमा मेल हुनसक्छ। तर मलाई लाग्छ यो व्यक्तिगत रिलेसनले सुनिल त्यहाँ पुगेका हुन्,
अरू राजनीतिक सम्बन्ध होइन त्यसो भए?
मेरो खास छ जस्तो लाग्दैन।
केपी ओली अब विदेश भ्रमणमा हुनुहुन्छ, विदेशबाट के लिएर आउनु होला केपी ओलीले अब अन्त्यमा?
त्यो एयरपोर्टमा हेर्नु नि, यसपालि जनताले के दिन्छ, त्यहाँबाट त खाली हात आउनुहुन्छ होइन, त्यो खाली झोला आउनुहुन्छ, जनताले के दिन्छ?
जनताको लागि के ल्याउनुहुन्छ?
स्वागत दिन्छ कि के अरे त्यो अहिले सुनेका पुराना, म चाहिँ आफ्नो मुखले नभनौँ, तिनै नारा दोहोऱ्याउँछन् कि, त्यो हेर्न बाँकी छ। धन्न हामी कहाँमा भुइँचालो, के अरे भुइँचालो अरे पहिरोले होइन, बाढीले त्यत्रो नोक्सान गरेको छैन। आज म चाहिँ अहिले भर्खर म हेर्दै थिएँ लाइभ अघि, उत्तराखण्डमा बादल फाटेर, बादल फाट्ने भने थाहा छ, बादल फाट्यो भनेको मतलब बादलमा त बुँदा बुँदा हुन्छ नि, थोपा थोपा हुन्छ पानी, एकदम सानो सानो थोपा, त्यही जमेर थोपा भएर झर्ने हो। त्यो एकैचोटि झऱ्यो भनेर भने उयो बाल्टीबाट तपाईँले पानी खनाएको जस्तो हुन्छ, लोटाबाट होइन बाल्टी नै तपाईँले खनाइदिनु भयो भने कत्रो त्यसमा तागत हुन्छ। त्यस्तै अहिले त्यहाँ मेरो विचारमा एउटा गाउँ नै सफा पारेको छ, त्यहाँ सैकडौँ मान्छे मरेका छन्, सैकडौँ घर डुबाइदिएको छ, त्यो लेदोले पुरिदिएको छ। त्यस्तो अहिलेसम्म भएको छैन। तर हामी आर्थिक रूपले त्योभन्दा पनि जर्जर छौँ, राजनीतिक रूपले त्योभन्दा पनि जर्जर छौँ, हामी सामाजिक रूपले त्योभन्दा पनि जर्जर छौँ। त्यसकारण पनि ओलीजीले स्वागतभन्दा पनि विरोध पाउनुहुन्छ। मुखले भनेर यो टर्ने चिज होइन। मेरो विचारमा ओलीजीको जति बदनामी अहिले कुलिङ पिरियडको जुन कुरा आउँदैछ, तपाईँको अस्तिको मन्त्रीले घुस खाएको कुरा आइराखेको छ, उहाँ नेपालमा मात्रै होइन विदेशमा पनि बदनाम हुनुहुन्छ, विदेशमा पनि बदनाम हुनुहुन्छ। यस्तो बदनाम नेतासँग कहीँ मोदीले भेटेर कुरा गर्छ, कहीँ सीले भेटेर कुरा गर्छ। उनीहरूका समस्या अन्तर्राष्ट्रिय समस्या छ। उनीहरूले निर्णय गर्दाखेरि ट्रम्प जस्तो, अमेरिका जस्तो सुपर पावरलाई घुँडा टेकाउने उनीहरूको चाहिँ कार्यक्रम बनाउँदैछन्। अनि यस्ता फैसला यिनीहरू त भुसुना हो नि त। भुसुनाले तपाईँलाई चिल्यो भने तपाईँ के गर्छ? हातले प्याट्टा हानिदिएपछि भुसुना त मरिगयो नि त। त्यो प्याट्टा हान्ने दिन चाहिँ आउँदैछ। त्यसको लागि तपाईँहरू युवाहरू चाहिँ तयार भएर बस्नु।
अब श्यामजी, अन्तिममा तपाईँले राष्ट्रिय सवाल अभियान चलाइराख्नु भएको छ। अब राष्ट्रिय सवाल अभियान चलाइरहेको कुरा सबैलाई अवगत नै छ। यो राष्ट्रिय सवाल अभियानले के गरिरहेको होला भनेर त्यतिखेर प्रश्न पनि उठिएको छ, के गरिरहेको होला यतिखेर?
हामीले राष्ट्रिय सवाल को जुन यो अभियान छ, हामी राजनीति बुझ्नुपर्छ, गर्नु पर्दैन। बुझ्यो भने राजनीति स्वच्छ हुन्छ। हामीहरूले भ्रममा पारेर चाहिँ यी नेताहरूले हामीलाई लुट्न पाएको छ। त्यो चिज तपाईँहरूको इन्टरभ्यू र मेरो कार्यक्रममा हामीले भनिराखेकै छ। देशलाई एक ढिक्का बनाउनको लागि र देशको सार्वभौमिकता बचाउनको लागि हाम्रो आस्था, सभ्यता र संस्कृतिलाई चाहिँ हामीले चाहिँ आधार मान्नुपर्छ। त्यो चिज मैले इन्टरभ्यूमा भनिराखेको छ। आम जनता चाहिँ आत्मनिर्भर हुनुपर्छ सरकारको सहयोग बिना। त्यो कार्यक्रम हामीले नेसनल फार्मिङको आधारले, प्राकृतिक खेतीको आधारले हामीले चाहिँ त्यो लागू गर्दैछौँ। अहिले हामी गाउँ गाउँ जान पाएका छैनौँ यही बर्सातको कारणले। हामी बर्सात सिद्धिसकेपछि हाम्रो गाउँ गाउँ जाने हाम्रो प्लान छ। हामीले त्यसको लागि स्थानीय इकाइका वार्ड अध्यक्षदेखि लिएर प्रमुख उपप्रमुखसँग सम्पर्क बाँधिराखेका छौँ। हामीहरूले यहाँबाट गएर ट्रेनिङ दिन्छौँ। त्यसको लागि हामीहरूले पेपर वर्क सिद्धाइदिएको छ। हाम्रो कनेक्सन जो जोसँग छ त्यो हाम्रो कायम भइसकेको छ। हामी कमर्सियल होइन भाइहरू जस्तो कि हामीहरूले हाम्रो भिडियो चलाएर हामीले खर्च उठाउने हाम्रो त्यो लक्ष्य होइन। हामीले त्यो गर्ने भएदेखि यहाँ यो मञ्च हामी अरूलाई पनि दिन्थ्यौँ। तपाईँहरू आउनुहुन्छ, त्यस कारणले म तपाईँहरूको लागि बोलिदिन्छु, तर बोल्दाखेरि आफ्नो कुरा राख्छु। र यो राष्ट्रिय अभियान हो, जनताको अभियान हो, 3 करोड नेपालीको अभियान हो। यो अभियानमा सबैले सहभागी हुनु। सहभागी हुँदाखेरि हामीलाई यो अभियान चलाउनलाई आर्थिक स्रोत चाहिन्छ। तपाईँहरूले 1 रुपियाँ हुन्छ कि 10 रुपियाँ हुन्छ कि 5 रुपियाँ हुन्छ, मन्दिरमा जाँदा कसैले 1 रुपियाँको डलर पनि चढाउँछ, कसैले लाखौँ पनि चढाउँछ, हो कि होइन?
हो।
भगवान्को लागि त्यो 1 रुपियाँ ठुलो हो त्यो लाखभन्दा, होइन? भगवान्ले त त्यो हेर्छन् नि त। हामीहरू पनि के चाहन्छौँ भने सबैले यसमा कन्ट्रिब्युट गरौँ। हामीले QR code राखिदिएको छ, तपाईँहरूलाई जति दिन मन लाग्छ दिनुहोस्। अहिलेसम्म हिजोदेखि हामीले सुरु गरेको दुईवटा दाताले एकजनाले 1000 हालिदिइसक्नु भएको छ, एउटाले 1500 हालिदिनु भएको छ। त्यसको मतलब 1000 र 1500 नै हाल्नुपर्छ भनेको हुँदैन। 100 हाल्नुहोस्, 50 हाल्नुहोस्, 10 हाल्नुहोस्, 1 हाल्नुहोस्, तपाईँलाई ट्रान्सफर गर्नलाई के आपत्ति छैन। तर यो अभियानमा जोडिनुहोस् र यो अभियानको नेतृत्व म होइन, जुन दिन चल्छ त्यो दिन जनताले यो अभियान आफै चलाउँछ। यो जनताको अभियान हो। यसको चाहिँ मैले तपाईँहरूको च्यानलमा मात्रै होइन, सबैतिर जो जो आउनुहुन्छ, म बाहिर गएर बोल्दिनँ, तर बोल्दाखेरि यही अभियानको लागि हो। त्यो QR हेर्नुहोस् र सहयोग गरिदिनुहोस् र तपाईँहरू यो अभियानमा सहभागी हुनुहोस्। मेरो भनाइ चाहिँ धन्यवाद।
हस् त श्यामजी, महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।